नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनमा वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्ने प्रावधान थियो, तर पछिल्लो समय यसलाई फेरबदल गरिएपछि अबको वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्न भने पाउने छैनन्। तर सुरुमा केही अनुहारहरूले उम्मेदवारी दिने भने पनि अन्तिममा वरिष्ठ उपाध्यक्ष रामचन्द्र संघाई सूर्यकृष्ण वैद्य भिड्न पुगे। उसो त वरिष्ठ उपाध्यक्षमा आइएमई ग्रुपका हेमराज ढकालले पनि उम्मेदवारी दिएका थिए। अन्त्यमा उनले पनि संघाईलाई समर्थन गर्न पुगे। यसरी ढकालले समर्थन गर्दा समेत वैद्यले निर्वाचनमा जित निकालेका हुन्। महासंघको निर्वाचन समितिले सार्वजनिक गरेको मत परिणाम अनुसार वैद्यले 56 मत प्राप्त गर्दै विजय हासिल गरेका हुन्। वैद्यका प्रतिस्पर्धी रामचन्द्र संघाईले 30 मत प्राप्त गरे। उसो त हेमराज ढकाल संघका पूर्व अध्यक्ष चन्द्रप्रसाद ढकालका भाइ समेत हुन्। वरिष्ठ उपाध्यक्ष निर्वाचित भएपछि स्वत अध्यक्ष बनेका ढकालले यसपटक भाइलाई चुनाव भने जिताउन सकेनन्। यस्तै कोषाध्यक्षमा पनि मनिषलाल प्रधानले अम्बिका प्रसाद पौडेललाई पराजित गरेका छन्। प्रधानले 61 मत प्राप्त गर्दा पौडेलले जम्मा 25 मत प्राप्त गरे।